नमस्कार, जीवन राई एग्रिकल्चर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। खास गरी कृषिका विविध पाटोहरू र विविध जानकारी, विभिन्न खालका प्रविधि र यसका सूचनाहरू लिएर यसका बजारीकरण, यसका प्रविधि, यसका खेती गर्ने तरिकादेखि लिएर विविध विषयवस्तुहरू पस्कने एउटा यो युट्युब च्यानल तपाईँहरूले चाहिँ नि लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु भयो भने यसले हामीलाई थप हौसला, प्रेरणा पनि मिल्नेछ र तपाईँलाई पनि यसबाट धेरै फाइदाहरू पुग्नेछ भन्ने हाम्रो अपेक्षा छ। र खास गरी आज म फरक ठाउँ, फरक प्रसङ्ग र फरक खालको भिडियो लिएर तपाईँहरूसम्म उपस्थित भएको छु। खासमा आज विशेष गरी तपाईँ विदेशमा बस्नुभएको छ, नेपाल फर्केर चाहिँ कृषिमा केही काम गर्न खोज्नु भएको छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। अर्को, नेपालमै तपाईँ चाहिँ कृषिमा केही चाहिँ काम गर्न खोज्नु भएको छ भने यो भिडियो तपाईँलाई महत्त्वपूर्ण हुनेछ। खास गरी हामी पछिल्लो चरणमा हामी वैदेशिक रोजगारी, विदेश पलायन र जागिरे प्रवृत्तिबाट हामी नेपालीहरू धेरै प्रताडित हुँदै आइरहेका छौँ। यो आम नेपालीहरूको लागि अत्यन्तै दुःखद कुरा हो। तर यसमा पनि सकारात्मकभित्र नकारात्मकता र नकारात्मकभित्र सकारात्मकता हुन्छ, अथवा अनुकूलताभित्र प्रतिकूलता हुन्छ र प्रतिकूलताभित्र अनुकूलता हुन्छ भने चाहिँ मानिसको जीवनमा सधैँ अनुकूल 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 हुँदैन र सधैँ प्रतिकूल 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 हुँदैन। यस्तै यो हाम्रो मुलुकले आज जे जति एउटा पीडा भोगिरहेको छ, यसबाट काहीँ न काहीँ पुगेर पार पाउनुपर्ने हुन्छ, पार गर्नै पर्ने हुन्छ। यसै प्रसङ्गमा मैले तपाईँहरू जो कृषिमा, व्यावसायिक कृषिमा आउन चाहनुहुन्छ, व्यावसायिक कृषिमा आउनको लागि केही लगानी चाहिन्छ, केही प्रविधि चाहिन्छ, यसमा धैर्यता चाहिन्छ, यसमा सहनशीलता चाहिन्छ, यसमा लगनशीलता चाहिन्छ। त्यो बिना कृषिमा व्यावसायिक विकास सम्भव छैन। र कृषिमा व्यावसायिक लगानी गर्न चाहनुहुने व्यक्तिहरूले जहिले पनि एउटा यसमा एकपटक लगानी फसेपछि तपाईँ त्यो लगानीलाई एउटा त्यो टुङ्गो नपुर्याइकन तपाईँहरू यसबाट पार पाउनुहुन्न। तर हाम्रो नेपालमा एउटा सबैभन्दा ठुलो भनेको धैर्यताको अभाव देखिन्छ र कतिपय मानिसहरूमा लगानी गरिसकेपछि तत्काल प्रतिफल प्राप्त गर्नुपर्छ भन्ने एउटा आशा अपेक्षाका साथ चाहिँ मानिसहरू काममा अथवा कृषिमा होमिएका हुन्छन् र कृषिमा त्यो सम्भव हुँदैन। कृषि एउटा यस्तो हेर्दा झट्ट कृषि गर्दाखेरि चाहिँ एकदमै अलि कस्तो भन्दाखेरि कृषि कर्म गरेपछि चाहिँ एकदम प्रतिफलै प्रतिफल आउँछ भन्ने कुरो हामीले त्यो खालको कुराहरू चाहिँ विशेष गरेर युवा पुस्ताहरूले त्यसरी बुझिराख्नु भएको छ। तर कृषि त्यो होइन कि कृषिमा लगानीका साथ यसलाई धैर्यता, यसलाई लगनशीलतादेखि लिएर यसमा चाहिँ एउटा समय र समय पर्खिनुपर्ने समयलाई पनि र ध्यान दिनुपर्ने हुन्छ। र जो जस्तो कोरियामा रहनुभएको नेपालीहरू, खाडी मुलुकमा रहनुभएका नेपालीहरू जसले कमाएर केही चाहिँ बचत गरेर राख्नुभएको छ र तपाईँले केही चाहिँ गर्नुभएको बचतबाट व्यावसायिक कृषिमा होमिनु चाहनुहुन्छ भने म त्यही अनुसारको अब यहाँ तपाईँले आफ्नो रकम अनुसारको तपाईँ 1 लाख लगानी गर्न चाहनुहुन्छ कि 5 लाख लगानी गर्न चाहनुहुन्छ कि 10 लाख लगानी, 50 लाख, 1 करोड अथवा त्योभन्दा बढी अथवा सामूहिक रूपमा लगानी गर्न चाहनुहुन्छ कि हो, त्यो कुराको बारेमा तपाईँले पहिला चाहिँ तपाईँहरूले त्यो यकिन गर्नुपर्दछ। म नेपाल दौरानको सन्दर्भमा नेपाल घुम्दाखेरि कैयौँ मानिसहरू धेरै पैसा उठाएर कृषिमा अव्यवस्थित लगानी गरेको मैले भेटाएको छु। त्यस्तो नहुनको लागि कृषिमा व्यावसायिक विकासका लागि चाहिँ मुख्य कुरा तिनवटा फर्मुला छ, तिनवटा सूत्रहरू छ। त्यो तिनवटा सूत्रलाई चाहिँ तपाईँले फलो गर्नुपर्ने हुन्छ। त्यो तिनवटा सूत्रहरूको बारेमा म आज तपाईँहरू समक्ष कुरा गरिरहेको छु। ती तिनवटा सूत्रहरू हुन्। पहिलो, म यसलाई पहिला समयको हिसाबले मैले निर्धारण गरेको छु। तपाईँले फुल टाइम कृषिमा काम गर्ने कि हाफ टाइम कृषिमा काम गर्ने कि र पार्ट टाइम कृषिमा काम गर्ने हो, यो कुरालाई चाहिँ तपाईँले पहिला फुल टाइम कृषि के हो र यसलाई कसरी गर्ने भन्ने हिसाब किताबको कुरा बुझेर मात्रै तपाईँहरूले कृषिमा, व्यावसायिक कृषिमा लगानी गर्नुहोस्। त्यस्तै हाफ टाइम कृषि के हो, यो कुरालाई पनि तपाईँले राम्रोसँग बुझ्नु पर्दछ। यसरी राम्रोसँग बुझेर चाहिँ तपाईँले काम गर्नुभयो भने यसबाट तपाईँलाई एकदम फलिफाप र फाइदा हुनेछ। त्यसपछि अर्को पार्ट टाइम कृषि भनेको के हो भनेर बुझेर तपाईँले यसमा लगानी गर्नुभयो भने यसको व्यावसायिक विकासमा तपाईँले एकदमै राम्रो गर्न सक्नुहुनेछ। र यो तिनवटा विषयहरूको बारेमा म अब अलिकति विस्तृत रूपमा तपाईँहरूलाई जानकारी गराउन जाँदैछु। र कुनै कालखण्ड र कुनै समयमा यसभित्र पनि एकदमै विस्तृत खालको नयाँ नयाँ भिडियोहरू चाहिँ यो भिडियो नै बनाएर चाहिँ तपाईँलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। जस्तो कि फुल टाइम कृषिमा चाहिँ जस्तो अब यसमा मैले यसमा स्पेसिफिक चाहिँ एउटा विषयहरूलाई म राखेको छु। ती विषयहरूको बारेमा पनि अलग अलग भिडियो बनाउनु पर्ने हुन्छ र एउटै भिडियोमा सबै कुराहरू समेट्न सम्भव हुँदैन। र आज मैले खास गरी तपाईँहरू समक्ष चाहिँ यो तिनवटा खास गरी व्यावसायिक कृषिका लागि तपाईँले तिनवटा मूल मन्त्रलाई तपाईँले जपेर तपाईँले यसलाई छानेर काम गर्नुभयो भने तपाईँ असफल हुनु पर्दैन, तपाईँ कहिले असफल बन्नुहुन्न। र त्यसो भएको हुनाले म तिनवटा विषयमा चाहिँ आज कुरा गर्न गइरहेको छु। पहिलो, फुल टाइम कृषि कर्म। फुल टाइम कृषि कर्म भनेको चाहिँ कस्तो भने तपाईँहरू जुन कृषि पेसा अवलम्बन गर्नुभएको छ त्यो कृषि व्यवसायमा तपाईँले राति पनि एकदमै त्यो पालो गरेर सुत्नुपर्ने हुन्छ। राति पनि पालो गरेर सुत्नुपर्ने हुन्छ। तपाईँ कहीँ चाहिँ त्यो बिदा लिएर, कहीँ छुट्टी लिएर तपाईँ हिँड्न पाउनु हुने छैन। खटिराख्नु पर्ने हुन्छ, लगातार खटिराख्नु पर्ने हुन्छ। र तपाईँले जुन काम जहाँ गर्नुभएको छ त्यसकै छेउमा बसेर गर्नुपर्ने हुन्छ। हो, यसलाई फुल टाइम कृषि कर्म भनिन्छ। र फुल टाइम कृषि कर्मभित्र तपाईँको बङ्गुर पालन व्यवसाय पर्छ। अथवा बङ्गुरको माउ पाल्नुभयो भने त तपाईँले त बच्चा जन्माउने बेलामा त तपाईँले राति जन्माउन पनि सक्छ, हो त्यति बेला नसुतिकन बस्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि तपाईँले धेरै मात्रामा बङ्गुर पाल्नु भएको छ भने उसलाई खानेकुराहरू दिनुपर्ने हुन्छ, उसको सरसफाइका कुराहरू भयो हैन, यसो दानाका कुराहरू भयो, पानीका कुराहरू भयो, यावत कुराहरू। र तपाईँले यहाँ कहीँ छुट्टी लिएर हिँड्न पाउनुहुने छैन, पालो गरेर हिँड्नुपर्ने हुन्छ। हो, यसलाई फुल टाइम कृषि कर्म भनिन्छ। र उसलाई दाना केही समय तपाईँलाई ढिलो भयो भने उनी कराएर उत्पात मचाउँछ, उत्पात मचाउँछ हैन, टोलै थर्काउने गरेर कराउँछ। हो यस्तो व्यवसायलाई चाहिँ फुल टाइम कृषि कर्म भनिन्छ। जस्तै त्यसपछि तपाईँको भैँसी पालनको कुरा भयो, सेम बङ्गुर जस्तै हो भैँसी पालन पनि। उसलाई दाना दिनु पर्यो, उसलाई घाँस दिनु पर्यो, सरसफाइ गर्नु पर्यो, पानीमा नुहाइदिनु पर्यो। यदि उनलाई सही समयमा दाना भएन, घाँस भएन भने, घाँस पानी भएन भने कराउँछ। र तपाईँले 2-4 दिन यसलाई बाँधेर हिँड्न सक्नु हुँदैन, त्यसरी मिल्दैन। त्यसै गरेर कुखुरा पालन, कुखुरा चाहिँ तपाईँ ब्रोइलर कुखुरा पाल्नुहोस्, चाहे लेयर्स पाल्नुहोस्, चाहे लोकल पाल्नुहोस्, धेरै मात्रामा कुखुरा पाल्नु भएको छ भने त्यसलाई थुनेर तपाईँ 2-4 दिन हिँड्छु, आनन्दले घुमेर आउँछु भनेर तपाईँले भन्न पाउनुहुन्न। हो, त्यही नै हो फुल टाइम कृषि कर्म भनेको। तपाईँले त्यसलाई रेखदेख गरिरहनु पर्ने हुन्छ, त्यसलाई खोप लगाइरहनु पर्ने हुन्छ, त्यसलाई दाना खुवाइराख्नु पर्ने हुन्छ, पानी दिइराख्नु पर्ने हुन्छ, हैन। यो चाहिँ तपाईँको full time business, full time कृषि कर्म हो, फुल टाइम कृषि उद्यमी हो। र त्यसै गरी तपाईँको गाई पालनका भयो, बाख्रा पालनको कुरा भयो, भेडा पालनका कुरा भयो, यिनी सबै चाहिँ फुल टाइम कृषि कर्महरू हुन्। यसमा तपाईँले अलिकति त्यो धेरै मात्रामा पाल्नु भएको छ भने यसलाई तपाईँले 2-4 दिन छोडेर हिँड्न सक्नु हुँदैन। यसलाई पर्खिरहनु पर्ने हुन्छ, बिहानै हेर्नुपर्ने हुन्छ, दिउँसै हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि बेलुकै हेर्नुपर्ने हुन्छ, राति पनि केही भएको छ कि भनेर अलिकति चनाखो भएर बस्नुपर्ने हुन्छ। हो, यसैलाई भनिन्छ फुल टाइम कृषि कर्म। र त्यसपछि अर्को भनेको तरकारी खेती। तरकारी खेती चाहिँ एकदमै यो फुल टाइम कृषि कर्म हो। तरकारी खेती गर्दाखेरि तपाईँले यसका नर्सरी गर्ने कुरा भयो, यसका रोपाइँका कुराहरू भयो, यसका टप ड्रेसिङका कुरा भयो, यसका गोडमेलका कुरा भयो, यसलाई बाली संरक्षणका कुरा भयो, त्यसपछि यसलाई तपाईँको चाहिँ बाली टिपाइका कुरा भयो, त्यसपछि बजारीकरणका कुरा भयो, त्यसपछि सरसफाइका कुरा भयो। यसलाई नियमित रूपमा चाहिँ यसलाई काम गरिराख्नुपर्छ। तपाईँको केही समय मात्र तपाईँले त्यो सही समयमा गर्नुपर्ने समयमा काम गर्नु भएन भने तपाईँको तरकारी बालीले उत्पादन दिँदैन, उत्पादन दिन सक्दैन। हो, यही भएर यसलाई फुल टाइम कृषि कर्मको रूपमा चाहिँ मैले राखेको छु। र मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि अब तपाईँ कस्तो खालको समयको आधारमा कस्तो खालको खेती गर्न चाहनुहुन्छ त्यसलाई हेरेर गर्नुहोस्। तपाईँको विज्ञता हुनसक्छ बाख्रा पालनमा, त बाख्रा पाल्नुहोस्, तर तपाईँले सुरुमै के सम्झिनुहोस् भने यो म फुल टाइम खालको कृषि कर्ममा हात हालिरहेको छु, मैले यसमा केही समय केही साथीभाइहरूसँग कतै भेटघाटको लागि हप्ता दिन कहीँ निस्किनु पर्यो भने म त्यो फुर्सद पाउने छैन। अथवा तपाईँले चाहिँ के गर्नु पर्यो भने यदि फुल टाइम बिजनेस नै तपाईँ फुल टाइम कृषि कर्म र फुल टाइम कृषि बिजनेस तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ आफू बसेको ठाउँमा साथीभाइलाई बोलाउने, अब यसमा चाहिँ केही त्यो अतिरिक्त अन्य आम्दानी हुने, तपाईँ कहीँ जानु नपर्ने, तर तपाईँले भेट्न आउने, तपाईँसम्म चाहिँ धेरै मान्छेहरू आइपुग्ने त्यस्तो खालको हिसाबमा चाहिँ तपाईँले यो कृषि कर्म, फुल टाइम कृषि कर्म चाहिँ तपाईँले त्यसरी गर्नुभयो भने तपाईँ सफल बन्नुहुनेछ। अनि यही भएर मैले जहिले पनि यो समयको आधारमा कृषिलाई 3 भागमा छुट्याएको छु। त्यसमध्ये तपाईँ कुन समयमा कुन कुन टाइमलाई चाहिँ छनौट गरेर काम गर्ने हो, त्यो चाहिँ तपाईँले त्यो कृषि कर्ममा लाग्नुभन्दा पहिले छनौट गर्नुपर्दछ। हो, यसैले मैले भन्ने गरेको छु कि विदेशमा रहनुहुने जति पनि नेपालीहरू हुनुहुन्छ, तपाईँ नेपालमा आएर तुरुन्तै कृषि कर्ममा हाम फाल्ने काम नगर्नुहोस्। यसको लागि पहिला यो 3वटा समयको बारेमा बुझ्नुहोस् र त्यसपछि यो बारेमा परामर्शहरू लिनुहोस्। परामर्श लिइसकेपछि अनि बल्ल यसमा काम गर्नुहोस् भनेर म भन्न चाहन्छु। अब दोस्रोमा के छ भन्नुहुन्छ भने दोस्रोमा हाफ टाइम खालको कृषि कर्म गर्न पनि हामीसँग पर्याप्त त्यस्ता कृषि कर्महरू छन् र यसलाई तपाईँले राम्ररी बुझेर त्यो कर्ममा हाम फाल्नुभयो भने तपाईँ के भने कि आधा चाहिँ यसमा समय दिने, आधा चाहिँ अन्यत्र काम गरेर पनि तपाईँले यसलाई चाहिँ तपाईँले सफल बनाउन सक्नुहुन्छ। त्यसलाई हाफ टाइम खालको यो कृषि उद्यम भनिन्छ, जो चाहिँ जो कृषि कर्महरूको बारेमा आज तपाईँलाई म भन्न गइरहेको छु। हाफ टाइम कृषि कर्म भन्नाले चाहिँ कस्तो भन्दाखेरि अब तपाईँ कुनै जस्तो किराना पसल पनि छ तर नजिकै तपाईँको बारी छ हैन, त्यसपछि तपाईँको होटल पनि छ तर नजिकै बारी पनि छ हैन, अथवा तपाईँको कुनै एउटा त्यस्तो एउटा व्यवसाय छ तर तपाईँसँग पर्याप्त मात्रामा चाहिँ काम गर्नुपर्ने त्यस्तो स्थान र अथवा ठाउँहरू खाली छ भने तपाईँले यस्तो अवस्थामा चाहिँ तपाईँले हाफ टाइम खालको कृषि कर्म गर्न सक्नुहुन्छ। अब यसमा के के हुन सक्छ त भनेर म तपाईँलाई अब म भन्न गइरहेको छु। र पहिलो कुरा हो, हाफ टाइम कृषि कर्म गर्न सक्ने भनेको चाहिँ तपाईँको मौरी पालन व्यवसाय हो। मौरी पालन व्यवसायमा तपाईँ त्यहाँ 24 घन्टा खटिरहनु पर्दैन। तपाईँ यसलाई जुनसुकै अन्य व्यवसाय गरेर पनि यो व्यवसाय तपाईँले गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ चरनको व्यवस्थापन चाहिँ राम्रो हुनुपर्छ। चरनलाई बाह्रै महिना कसरी चरनको व्यवस्थापन गर्ने भन्ने हिसाबमा चाहिँ तपाईँले पूर्व तयारी गरेर तपाईँले यसलाई चाहिँ तपाईँले काम गर्नु सक्नुहुनेछ। र यसको मौरी पालन र यसको चरणसँग सम्बन्धित केही यसको भिडियो, अलग भिडियो चाहिँ म तपाईँलाई आउने भिडियोहरूमा लिएर आउने नै छु। यो मौरी पालन चाहिँ तपाईँको लागि हाफ टाइम कृषि कर्म हो। र त्यसै गरी तपाईँको मकै खेती हाफ टाइम कृषि कर्म हो। तपाईँलाई यसले एकचोटि बारी खनेर यसले छरिदिएपछि तपाईँको सिँचाइ भएको ठाउँ, सिँचाइ के अरे आकाशे पानीको भरमा तपाईँले खेती गर्नुभएको छ, ओके, केही छैन। तर जहाँ सिँचाइको व्यवस्था छ भने यसलाई पानीको प्रवर्धन, पानी व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले अलि यसले हुर्किसकेपछि एकपटक लगाएको पानीले तपाईँको पानी नै नआएको अवस्थामा पनि 15-20 दिनसम्म चाहिँ तपाईँको त्यो एकपटक लगाएको पानीले काम गर्छ। र यो मकै खेती चाहिँ अहिले पछिल्लो समयमा चाहिँ उच्च मूल्य आउने बालीको रूपमा लिन थालिएको छ। किन भन्दाखेरि हरियो मकैको बिक्री र यो पोलेर उसिनेर खाने जुन एउटा मकै बिक्री एउटा प्रवर्धन छ, यसलाई चाहिँ उच्च चाहिँ खेतीको रूपमा पनि लिइन्छ। र यसो भएको कारणले गर्दाखेरि तपाईँले मकै खेती गर्नुभयो भने यसलाई हेरिरहनु पर्दैन। तपाईँ यसलाई छरेर के सिँचाइ नभएको बेला सिँचाइ दिएर तपाईँ कहीँ कुनै ठाउँमा चाहिँ तपाईँ गएर आफ्नो साथीभाइ भेटेर 10 दिन 15 दिनसम्म बाहिर कहीँ पुगेर आएर पनि यसलाई चाहिँ तपाईँले यो मकै खेती चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यसलाई हाफ टाइम, एउटा हाफ टाइम चाहिँ कृषि कर्म हो भनेर मैले भनेको छु। अब धान खेती पनि त्यस्तै हो। एकपल्ट बिउ राख्यो, त्यसपछि रोप्यो, रोपेपछि गोड्यो, गोडेपछि चाहिँ यो बाली लाग्छ, बाली उठाउने। तर तपाईँले यो धान खेतमा चाहिँ तपाईँको दिनदिनै समय दिनु पर्दैन। यसलाई केही समय अन्तर गरेर चाहिँ तपाईँले ध्यान दिए पुग्छ। हो, यसैले यसलाई चाहिँ हाफ टाइम कृषि कर्मको रूपमा मैले लिएको छु। यसै गरेर माछा पालन चाहिँ तपाईँको एकदमै यो हाफ टाइम खालको कृषि कर्म हो। कसरी हाफ टाइम भयो भन्दाखेरि माछा तपाईँ महिना दिन दाना नदिनुहोस्, यो कराउँदैन, यो मर्दैन पनि, यसलाई कराउँदैन। जसरी तपाईँ फुल टाइममा तपाईँ बाख्रा पालनको उदाहरण लिउँ, बाख्रालाई तपाईँ चाहिँ एक दिन होइन, एक घन्टा उसलाई चाहिँ भोक लागेको बेला एक घन्टा खाना नदिनुहोस् त, त्यो कराएर कस्तो बनाउँछ। हो, माछा त्यसरी कराउँदैन, माछा कराउँदैन। त्यसो भएको हुनाले माछा पालन तपाईँले दाना यसो दिइसकेपछि, खानेकुराहरू दिइसकेपछि तपाईँ कहीँ चाहिँ पुगेर आउनुहोस्, घुमेर आउनुहोस्, फेरि त्यसलाई फेरि दाना हाल्नुहोस् र अक्सिजनको कमी भयो भने अक्सिजनको व्यवस्थापन गर्ने हो। बस यति भएपछि माछा पालन व्यवसाय चाहिँ तपाईँको हुन्छ। उसलाई खानेकुरा पुग्यो र अक्सिजन पुग्यो भने माछा मर्दैन, यो बढ्ने काम गर्छ र यसले भोक लाग्यो भनेर यसलाई कराउँदैन। त्यसो भएको नै माछा पालन चाहिँ तपाईँसँग पानी छ, तपाईँसँग जमिन छ भने तपाईँले चाहिँ माछा पाल्नुहोस् र माछा पालनबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ। र यो भिडियोको उद्देश्य भनेको के हो भन्दाखेरि तपाईँले आफ्नो अनुसार आफू कस्तो किसिममा, जस्तो कि अब तपाईँ अलि चाहिँ अब एउटा रमाइलो पनि गर्ने, मनोरञ्जन पनि गर्ने खालको व्यक्ति हुनुहुन्छ भने अब केही समय कृषिमा पनि समय दिने र केही समय चाहिँ यसो बजारतिर गएर यसो डुलेर घुमेर साथीभाइसँग यसो गफसफ दिएर पनि चाहिँ काम गर्ने र त्यसबाट पनि फाइदा लिने भन्ने खालको हिसाबमा तपाईँ चाहिँ लाग्न चाहनुहुन्छ भने तपाईँले हो यस्तो हाफ टाइम खालको कृषि कर्म गर्नुहोस्। र अब म त्यसपछि यो हाफ टाइम खालकै उसमा चाहिँ के छ भन्दाखेरि मसला बालीहरू पनि हाफ टाइम खालको कृषि बालीमा पर्दछ। मसला बालीमा धेरै खालका हामीसँग मसला बालीहरू छन्। बेसार भयो, अदुवा भयो, अलैँची भयो, तपाईँको चाहिँ नि के अरे जिरा भयो, धनियाँ भयो, हैन? अनि यस्ता खालको चाहिँ मसला बालीहरूको खेती गर्नु भनेको चाहिँ हाफ टाइम हो। यसलाई तपाईँले एकपटक छरिदिने, त्यसपछि चाहिँ बेला रेखदेख गर्ने, झारसार उखेलिदिने, यति गरेपछि यो आफै पाक्छ। र सिँचाइको प्रवर्धन, सिँचाइ नभएको अवस्थामा सिँचाइको प्रवर्धन गर्नुपर्ने हुन्छ। र तपाईँले यसरी गर्नुभयो भने यो हाफ टाइम चाहिँ मसला खेतीको पनि काम गर्न सकिन्छ। र मैले तपाईँहरूलाई पहिलो फुल टाइम र दोस्रो हाफ टाइम कृषि कर्मको बारेमा जुन जानकारी गरेँ, यसमा तपाईँहरूले कुनै आफ्नो जिज्ञासा छ भने हाम्रो यसै युट्युब मार्फत चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र त्यसपछि अर्को म यस्तै विषयमा अर्को नयाँ नयाँ भिडियोहरू बनाएर तपाईँहरूको जिज्ञासा चाहिँ मेटाउने कामहरू म गर्ने नै छु। र त्यसै गरी आजको अन्तिम तिनवटा मध्येको अन्तिम चाहिँ नि समयको आधारमा अन्तिम कुरा चाहिँ म बताउन गइरहेको छु कि पार्ट टाइम खालको कृषि कर्मको बारेमा। अब पार्ट टाइम कृषि कर्म भनेको चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अधिकांश धेरै मानिसहरू चाहिँ पार्ट टाइम खालको कृषि कर्म गर्न रुचाउँछन्। र पार्ट टाइम कृषि कर्म भनेको चाहिँ एकपटक रोपिदिएपछि वर्षौँ वर्षौँ पनि फल्ने र त्यसपछि यसबाट नियमित आम्दानी पनि हुने, कम खट्दा पुग्ने र यस्तो खालको चाहिँ हाम्रो खास गरी भन्यो भने हाम्रो नेपालीहरूको कायदा चाहिँ यो पार्ट टाइम खालको बिजनेस, पार्ट टाइम खालको कृषि कर्म नै हो। र यसमा चाहिँ खास गरी सिधा भाषामा भन्दाखेरि फलफुल खेतीहरू नै हुन्। फलफुल खेती नै जस्तो अब फलफुल खेतीहरूमा जस्तो मेकेडेमिया नट हुन्छ, यो एकदम हाई भ्यालुको उसमा आएको छ, यसलाई बाँदरले पनि खासै दुःख दिँदैन। त्यसपछि यो मेकेडेमिया नटभित्र अझ कुन अब म यसको केही कुराहरू योभन्दा अगाडि मैले तले खेतीमा पनि यस्ता थोरै कुराहरू चाहिँ राखेको थिएँ। र मेकेडेमिया नटपछि तपाईँको आँप खेती गर्नुहोस्, लिची खेती गर्नुहोस्, तर तपाईँको जमिन चाहिँ कस्तो उसमा कति हाइटमा छ त्यो हाइटहरू चाहिँ तपाईँले पहिला जान्नुपर्ने हुन्छ। त्यो हाइट जानिसकेपछि चाहिँ तपाईँले कुन फलफुल खेती गर्ने भन्ने कुरा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ। र तपाईँको लिची खेती भयो, एभोकाडो खेती भयो, आलु बखडा खेती भयो, त्यसपछि अम्बा खेती भयो, मरिच खेती भयो, अनि त्यो सुपारी खेती भयो, नरिवल खेती भयो, त्यसपछि केरा खेती भयो, कटहर खेती भयो, बडार खेती भयो, काजु खेती भयो, सुन्तला खेती भयो, अमला खेती भयो, कागती खेती भयो, यस यावत विषयहरू छन्। यो सबै यो चाहिँ पार्ट टाइम उसमा चाहिँ लिन सकिन्छ। र कतिपय कुराहरू जस्तो अब यसमा तपाईँको भन्ने नै हो भने वनस्पतिजन्य केही कुराहरू पनि छ। म केही एक दुईवटा उदाहरणहरू दिन्छु। जस्तो सुगन्ध कोकिला भयो, तेजपात भयो, हैन, त्यसपछि लिप्टिस भयो, अनि यस्ता खालका केही चाहिँ वनस्पतिहरू छन्। त्यो वनस्पतिहरू छ, यसले चाहिँ फल दिँदैन, यसले एकमुष्ट रूपमा यिनीहरूले पात उत्पादन गर्छ, त्यस काठ उत्पादन गर्छ। अनि त्यो भित्र चाहिँ तपाईँ के गर्न सकिन्छ भन्दाखेरि कफी खेतीहरू गर्न सकिन्छ। कफी खेती गरेर कफी खेती गर्न सकिन्छ। र कफी खेती पनि खास गरी कफी खेती चाहिँ रुख बिरुवाहरू भएकै चाहिँ मुनि रोपिदिने हो। र कफी तपाईँको यो चाहिँ खास गरी एकदमै पार्ट टाइम काम हो। यसमा फुल टाइम चाहिँ उ गर्न फुल टाइम चाहिँ भिडिराख्नु पर्दैन हो। यस्ता खालका जुन विषयहरू छ कृषिमा तपाईँको तिनवटा समयको आधारमा चाहिँ तिनवटा तरिकाहरू छन् खेती गर्ने। र यो तरिकाहरूको बारेमा तपाईँले विदेशबाट फर्किराख्नु भएको छ, अनि त्यसपछि अब विदेश नजाने सोचमा हुनुहुन्छ, नेपालमै केही गरौँ भन्ने सोचमा हुनुहुन्छ, आफ्नो जमिन पनि छ, तर जमिन भने जस्तो प्रशस्त जमिन पनि नहुन सक्छ। थोरै जमिनबाट कसरी धेरै मात्रामा चाहिँ प्रतिफल लिने भन्ने खालको कुराहरू पनि छन्, यो विषयहरू छन्। यसबारेमा म अर्को पटकको भिडियोमा तपाईँहरूलाई त्यो चाहिँ नि एउटा जानकारी दिने म त्यो कार्य गर्ने नै छु। र यो भिडियोबाट तपाईँहरूले कति फाइदा गर्नुभयो, कति तपाईँहरूले यो भिडियोबाट तपाईँले कतिको सिक्न सक्नुभयो अथवा तपाईँलाई यो भिडियो हेरेर तपाईँलाई के फाइदा भयो भन्ने जस्ता विषयहरूको बारेमा मलाई खास गरी त्यो कमेन्टमा लेखेर जानकारी पनि गराउनु होला। र थप त्यसपछि मबाट कस्तो खालको भिडियोहरूको र कस्तो खालको कृषिका चाहिँ विषयहरूको बारेमा तपाईँले त्यो जानकारीको आशा गर्नुभएको छ, त्यो बारेमा पनि मलाई थप सूचनाहरू जानकारीहरू दिँदै जानु हुन म हार्दिक अनुरोध गर्दै म कृषि पर्यटन अभियन्ता यो जीवन र एग्रिकल्चर युट्युब च्यानलबाट बिदा माग्दैछु, बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।